गएको भदौ 24 गते जेन्जीको आन्दोलनको निशानामा यो विराटनगर महानगरपालिका पनि परेको थियो, जसका कारण महानगरपालिका मात्रै वडाहरूमा पनि आगजानी भएको थियो। तर यो विषम परिस्थितिमा पनि महानगरले नागरिकको सेवा प्रवाहलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ उसले टेन्ट टाँगेर सेवा प्रवाह सुरु गरिसकेको छ। महानगरपालिकाका दुईवटा ठुला बिल्डिङहरू रहेका थिए, ती दुईटै बिल्डिङ अहिले जलाएर काम नलाग्ने अवस्थामा पुगेका छन्, जसका कारण महानगरका यी ठुला बिल्डिङबाट अहिले 20% मात्र सेवाग्राहीको लागि काम भइरहेको छ। तीभन्दा बाहेकका अन्य कामका लागि चाहिँ अहिले अस्थायी रूपमा टेन्ट टाँगेर महानगरले आफ्नो सेवा प्रवाहलाई अगाडि बढाएको छ।
अहिले क्षतिको मूल्याङ्कन भइसकेको छैन। हामी क्षतिको मूल्याङ्कन गर्दैछौँ। एक दुई दिनभित्रमा हामी सबै क्षतिको मूल्याङ्कन गर्छौँ। तथापि पनि अहिले सरसर्ती हेर्दाखेरि विराटनगरका दुईटा जुन महानगरपालिकाका मुख्य प्रशासनिक भवन थिए, ती दुईटै भवन चाहिँ प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ काम नलाग्ने भन्ने कुरो आइरहेको छ। अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ, यहाँ पनि पहिला राजस्व महाशाखा अनि महिला बालबालिका शाखा, सहकारी शाखा, सरसफाइ शाखाहरू थियो। यो भवन पनि काम लाग्दैन, यसलाई पनि निकै राम्रो खर्च गर्नुपर्छ अनि मात्रै चाहिँ काम गर्न सक्ने अवस्थाको रहेको छ। र अन्य कुराहरू त अब सबै कम्प्युटरहरू भए, टेबल कुर्सीहरू भए, दराजहरू भए, अन्य जति पनि कार्यालय सञ्चालनमा लाग्ने सामानहरू त हाम्रो झन्डै 99% चाहिँ क्षति भएको अवस्था छ।
विराटनगर महानगरपालिकाभित्र यो पछाडि देखिरहेको इजलास हो। यो इजलास चाहिँ महानगरमा आगजानी भइसकेपछि बन्द अवस्थामा थियो र आजबाट चाहिँ यो इजलास यहाँ सुचारू गरिएको छ। यो विशेष गरी टेन्ट टाँगेर आजबाट चाहिँ नागरिकलाई सेवा प्रवाहसँगै यो इजलासको सेवा पनि सुरु गरिएको हो।
हाम्रो कानुन शाखा हिजो अस्तिदेखि नै हामीलाई दर्ता गर्न आउनेहरूलाई चाहिँ हामीले फर्काएका थिएनौँ। त्यो चाहिँ हामीले गर्दै गरेको थियौँ भने इजलास चाहिँ नि आजदेखि हामीले सुचारू गरेका छौँ। आवश्यक सेवाहरूलाई चाहिँ नि जस्तै वैदेशिक पढ्न जाने होइन, सिफारिस दिनुपर्नेहरू थियो, राजस्व बुझाउन आउनुहुने, त्यस्ता चाहिँ नि अति आवश्यक हामीले गर्दै आएका थियौँ र कागजपत्रहरू ध्वस्त भएको अवस्थामा चाहिँ नि गर्न नसक्ने कार्यलाई चाहिँ नि अहिले पनि हामीले सुचारू गर्न सकेका छैनौँ। तर जुन जुन जस्तै राजस्व भयो, हाम्रो सामाजिक विकास महाशाखा भयो होइन, अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ योजनाले पनि आफ्नो काम गर्दैछ, न्यायिक समिति कानुनले पनि आफ्नो काम गर्दैछ भने अब चाहिँ नि हामीले बिस्तारै क्रमबद्ध रूपमा जुन जुन सम्भव छ, जुन जुन दिन सक्छौँ, त्यसलाई चाहिँ नि अब नियमित रूपमा हामीले सुचारू गरेका छौँ।
जेन्जी आन्दोलनको घाउ अझै निको भएको छैन। नागरिकलाई निरन्तर सेवा प्रवाह गर्ने यो विपत्तिको अवस्थामा पनि महानगरले देखाएको यो कार्यले आम नागरिकमा आत्मबल पक्कै बढाएको छ।